हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई आफ्नै गाउँघरमा जस्तै टक्क लाएर अब खसी बोका सबै देखाउन गइरहेको छु। मेरो गाडी आइसक्यो। Let's go guys.
Ni maju depan depan. Aduh.
पानी पर्यो गाइजहरू। ल फाइनली मना अना उइ हैन्जे आ वाह बाटु फाइनली आइसक्यो गाइज। ल मेरो bus, this is my bus driving. ल फाइनली म चाहिँ ठ्याक्कै यता चाहिँ बाख्रा खोर पनि र मेरो साथीको घर पनि आइसक्यो र यताको यहाँको मलेसियाको बाख्रा खोर र भिजिट गर्दैछौँ है। यति ठुल्ठुलो खसी बोकाहरू है, अब लगभग 50 55वटा बाख्रा खसी बोका सहित गरेर 50-60 जति रहेछ। यहाँ चाहिँ म चाहिँ ठ्याक्क चाहिँ मेरो छुट्टी पनि थियो अनि मेरो साथीको पनि छुट्टी थियो। अनि मलेसियाको बाख्रा खोर यो यति ठुलो खसी छ कि यहाँ, आमामामा, यो खसी चाहिँ 70देखि 80 केजीसम्म छ भनेर चाहिँ मेरो साथीले चाहिँ भन्दै हुनुहुन्छ। फर्स्ट अफ अल त म छुट्टीको अवसर पारेर छुट्टीको सदुपयोग गर्दै साथीको चाहिँ टक्क यस्तो जुन मोबाइलमा भिडियोमा देखाउँदै थियो मलाई। अनि यति बाख्रा खसी बोकाहरू ठुल्ठुलो यस्तो छ मसँग होइन भनेर चाहिँ ए घुम्न आउनु मेरो घरतिर भनेर भनेपछि मैले चाहिँ उहाँको र मेरो छुट्टी एकै दिनमा मिलाएर छुट्टी बनाएको थिएँ। सो मैले चाहिँ यो अब जस्तै यता गाउँघरको ठ्याक्कै क्या गाउँघरको याद आउँछ नि त होइन, गाउँघरतिर किनकि हामी यसरी नै गाई बाख्रा सबै गोरुहरू चराउँदै होइन सानो बाल्यकालदेखि नै त्यसको सम्झना ठ्याक्कै आयो क्या यहाँ पुग्दाखेरि। अनि जाँदा जाँदै आज दिनभरि यता रमाइलो गऱ्यो होइन, भिडियो सिडियो बनायो, टक्क दामी फिल, आनन्द फिल पनि भयो, सो ह्याप्पी होइन। अनि यति ठुल्ठुलो छ कि 6-7 फिट त्यति लामो अनि अग्लो पनि यति ठुलो खसी बोकाहरू देख्यो कि यहाँ चाहिँ। 1 वर्ष, 1.5 वर्ष र 2 वर्ष 3 वर्ष अनि यसरी पनि सुत्न पाउने फेरि ए हावा खाँदै त्यसरी चाहिँ पिङ खेल्दै बस्ने। अनि ट्याक्क यसो यता हेऱ्यो उता हेऱ्यो अनि उहाँ घुम्यो। अनि बेलुकी 5 बज्न लागेपछि ठ्याक्कै त्यहाँ मेरो साथीले चाहिँ बाख्रालाई चाहिँ ट्याक्कै खसीहरूलाई चाहिँ यति ठुल्ठुलो खसीहरू छ, आम्मामा त्यो कान त बापा बापा यति लाम्चो लाम्चो छ खसीको, आम्मामा सिङ हेर न कत्रो छ क्या, ढ्याम्मै हान्यो भने त मान्छे त पुग्लुक्कै ढल्छ क्या है। ठ्याक्कै यो चाहिँ दाना भयो। अब उता खानालाई हतार भइसक्यो, उता गराउँदैछ साथीले चाहिँ उसलाई यहाँको भाषाले खाना दिँदैछ। अब हतार भयो, भोक लाग्यो होला नि त। कम्तीमा नि 70देखि 80 हजारको चाहिँ बिजनेस छ अरे क्या। मैले उसँग कुरा गरेको है। अनि एक वर्षमा दुईचोटि ब्याउँछन् रे बच्चा चाहिँ बाख्राले। अनि दाना चाहिँ एकदम महँगो छ भनेर चाहिँ मेरो साथीले भन्छ। यो घर चाहिँ 35,000मा चाहिँ घर बनाएको अरे क्या।
35,000 भनेको नेपालको 12 लाख 13 लाख समथिङको लगानी प्रोजेक्ट रहेछ है यो बाख्रा खोर चाहिँ। भनेपछि 12-13 लाखको लगानीमा चाहिँ यो बाख्रा खोर बनाएको रहेछ उसले चाहिँ। तर मजाको छ, एकदम मिल्छन् है, एउटै डिपार्टमेन्टमा काम, एउटै क्षेत्रमा त्यो काम गर्न पाउँदाखेरि एकदमै खुसी पनि हुन्छन् आमामा है, रमाइलो पनि हुन्छन्। साथीभाइ जस्तै एउटै घरको फ्यामिली जस्तै भएर काम गर्नुपर्छ विदेशमा। त्यही भएर एकदमै मिल्ने साथी पनि हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दा उहाँले पनि मलाई आउनु बोलाउनु, म धानको खेतीसहित मेरो चाहिँ बाख्रा खसी बगाएर सबै देखाउँछु, खान आउनु बिहानै आउनु भनेपछि म त्यहाँ चाहिँ घुम्नको लागि टक्क भिडियो सिडियो पनि बनाउँछु भनेर गएको थियो है त। फर्स्ट अफ अल त यस्तो दामी छ क्या, औ आम्मामा है, दामी छ क्या धान बारी चाहिँ है। खेती गर्ने ठाउँ चाहिँ एकदमै नेपालको जस्तो क्या, चितवनको जग्गा त्यो हुन्छ नि त चितवनतिर जस्तो क्या, आम्मामा। अब ठ्याक्कै 2 हप्ता त्यो धान रोपेर चाहिँ 2 हप्ता भएको रहेछ। यति मजाको छ कि ठाउँ चाहिँ आम्मामा। हामी ठ्याक्कै उसको उहाँको छोरा अनि मेरो साथी र म, हामी तिनजना चाहिँ 10 रुपियाँको पेट्रोल हालेर पुरा त्यो खेतबारी पनि पुरै घुम्यो कि है, घुम्यो हामी। आम्मामामा यति रमाइलो भयो कि, यति रमाइलो भयो कि जे होस् एउटा जे होस् मेरो मनले चाहिँ यो एकदमै खुसी आनन्द फिल गर्यो कि है। त्यसरी चाहिँ घुम्न पाउँदाखेरि होइन मजा हुन्छन्। अनि घुम्यो, तर पानी पऱ्यो कि त्यो दिन चाहिँ, अनि पानी परेर अलिकति भने जस्तो घुम्न पाएन, हेर्न पाएन अरू ठाउँहरू पनि। यो चाहिँ एयरपोर्टको नजिकै रहेछ, एयरपोर्ट लाङ्कावीको एयरपोर्ट। यति दामी छ कि ठाउँ चाहिँ है। आम्मामा म त त्यत्तिकै नि मक्ख, ए यति दामी ठाउँहरू रहेछ। अनि घुम्दा घुम्दै म पनि है, अनि मलाई त त्यस्तै अब भिडियो बनाउनु भनेपछि एकदमै सानै उमेरदेखि पहिलादेखि नै म चाहिँ एकदम रहर लाग्थ्यो क्या, एकदमै त्यो एकदमै आफ्नो त्यो इच्छा हुन्छ नि त होइन, पहिल्यैदेखि एकदम भिडियो बनाउन चाहिँ एकदम रहर हुन्थ्यो, मन हुन्थ्यो पहिल्यैदेखि। जाँदा जाँदै यस्तै यस्तै भिडियोहरू सबैजनाले माया गरेर हेरिदिनु होला। म तपाईँहरूको लागि एकदमै राम्रो राम्रो ठाउँ दृश्यहरू लिएर यस्तै भिडियो बनाउने गर्छु मेरो युट्युब च्यानल बिजी भ्लगमा र अपडेट गरिरहनेछु। सो यो धानको बारी चाहिँ पुरै राउन्ड घुमिसकेपछि हामी आज चाहिँ खाना खाएर अन्तिम भयौँ है त। यस्तो छ मेरो खाना। ल यस्तो तयारी गरेको छ हो।
Duduk tak mana duduk? Duduk sana duduk ni.
ल
Awi nak makan nasi tak? Dia nak tak? Nasi.
सर्वप्रथम त यहाँहरू सबैजनालाई मलाई जो जतिले है चिन्ने नचिन्ने सम्पूर्ण मेरो सब्सक्राइबर साथीहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद है। यो भिडियो तपाईँहरूलाई माया गरेर सबैजनालाई चाहिँ माया गरेर हेरिदिनु होला। र कस्तो छ, कस्तो लाग्यो मलेसियाको लाङ्कावीको यो मेरो साथीको भिडियो, उहाँको चाहिँ बाख्रा खोर र उहाँको घरमा भएको कुराहरू मैले छोटो एउटा यसरी चाहिँ सेयर गर्न पाउँदाखेरि म एकदमै ज्यादै खुसी छु र एकदमै ह्याप्पी छु पनि अनि खुसी पनि भयो होइन। जुन छुट्टीको अवसर पाएर त्यसरी घुमघाम पनि गऱ्यो, भेटघाट पनि गऱ्यो होइन। अनि टक्क लाएर रमाइलो क्षण जस एउटा स्मरणीयको लागि, एउटा स्मरणको लागि पछिको दिनहरूमा, आउने दिनहरूमा एउटा यो फलाना ठाउँमा यस्तो साथीहरू थियो, यस्तो मान्छेहरू थियो फलाना देशबाट भन्ने एउटा त्यो सम्झना होस् भनेर मैले यो छोटो भिडियो बनाएको छु। सो सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला। धन्यवाद।